आजको पहिलो न्युजतर्फ लागौँ। केही अडियन्सले जियोले श्रीपेज स्पोर्ट्स जोइन नगर्नुभन्दा अगाडि डिआरएसमा जान लागेको थियो हो भनेर क्वेसन गर्नुहुन्छ भने केही दिन अगाडि डेल्टाले आफ्नो लाइभ स्ट्रिम गर्ने क्रममा जियो डिआरएस जाँदैछ र ट्राई आउट दिँदैछ, त्यही पनि रेज भन्ने आइडीबाट भनेर डेल्टाले जियोको बारेमा बोल्नुभएको थियो भनेर जियोलाई सोध्नुहुन्छ। जियोले सो कुरा पढ्दै त्यो कुरा साँचो नभएको कुरा आफ्नो लाइभ स्ट्रिममा जियोले सेयर गर्नुहुन्छ। अब अर्को न्युजतर्फ लागौँ। सोर्स अनुसार सुनिएको यो कुरा हो कि होरा स्पोर्ट्सले मन्थली प्लेयर स्यालेरी अनि बुटक्याम्प रेन्ट गरी सबै कुराको टोटल खर्च निकाल्दा मन्थली 20 लाख होरा स्पोर्ट्सले खर्च गरिरहेको छ भन्ने कुरा सुनिएको छ भने CR7 होरा दाइले पनि यही कुरा सेयर गर्दै आउनुभएको थियो भनेर केही भ्युअर्सहरूबाट हामीहरूले जानकारी पाएका छौँ। सो कुराबारे तपाईहरूको के प्रतिक्रिया छ तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्सबाट पाएको जानकारी अनुसार अब एचएलएक्सले 3-4 दिनभित्र आफ्नो रोस्टर रिभिल गर्ने प्लान गरिरहेको छ भन्ने कुरा हामी अगाडि जानकारी आएको छ भने धेरै अडियन्सले हिमचन्द्र डेल्टाले एचएलएक्स जोइन गरेको रुमर्सबारे केही अडियन्सले रुमर्सहरू फैलाइराख्नु भएको छ। सो कुरा भने हामीले एचएलएक्सको एनाउन्समेन्ट पछि थाहा पाउनेछौँ। अब अर्को न्युजतर्फ लागौँ। यनको जुट्सबाट तामाङ ब्रदरले अफिसियली लिभ गर्नुभएको छ भने उहाँलाई रिप्लेस गर्नको लागि छिट्टै एउटा नयाँ प्लेयरको एडिसन भएको हामीले देख्न पाउनेछौँ भने यनको जुट्सको रोस्टरमा हामीले केही परिवर्तन देख्न पाउनेछौँ। अब अर्को न्युजतर्फ लागौँ। नेपाली गेमिङ कम्युनिटीमा हामीले girls PUBG lineup, DRS gaming, Hora sports गरी थुप्रै टिमको देख्न पाएका छौँ। यसै गरी टिटुके स्पोर्ट्सको पनि गर्ल्स पब्जी लाइनअप आओस् भन्ने चाहना भएका अडियन्सहरू पनि थुप्रै नै हुनुहुन्छ। सो कुराबारे रुल्सले के कुरा सेयर गर्नुहुन्छ त्यो भने तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
पछि टिटिके गर्ल्स लाइनअप आउँछ कि नै केही आइडिया छ? थाहा नै छैन यार। मैले मार्केटमा त सुनेको थिएँ कि टिटिकेको पनि गर्ल्स लाइनअप छ भनेर, तर नो आइडिया केटा हो। यसको बारेमा केही कुरै भएको छैन, हाम्रो कुरा हुँदा नि हुँदैन, कसरी थाहा हुन्छ यार। हेलो, के छ खबर? सब ठिक छ?
अब अर्को कुरातर्फ लागौँ। अन्सवाइटीको अनुसार अब PMSL नहुने कुरा सबै अडियन्सलाई सेयर गर्नुभएको छ भने पब्जीको 2026 को रोडम्याप अनुसार नेपाली टिम डिसब्यान्ड हुने नहुने सबै पब्जीको रुल्स अनि इकोसिस्टममा भर पर्ने कुरा अन्सवाइटीले बताउनु भएको छ। होपफुल्ली पब्जी 2026 को रोडम्याप र पब्जीले धेरै नै स्लट दिएको न्युज हामीले नि सुन्न पाइयोस्। अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुको अनुसार आफूले होरा स्पोर्ट्स लिभ गरिसकेपछि अब मिस्टर हेजुको बारेमा एनाउन्समेन्ट आउने कुरा मिस्टर हेजुले आफैले सेयर गर्नुभएको छ।
दाइ केमा बिजी हुनुभयो त हजुर? अब आउँदैछ अनाउन्समेन्ट्सहरू, आउँदैछ अनाउन्समेन्ट्सहरू, धेरै अनाउन्समेन्ट आउँदैछ। तर एउटा निकालिदिएको होइन हो, निक्लेको हो। रनपति कत्रो मिडिया यिनीहरूले फेरि क्लिप काटेर हाल्छ कि केटा हो। यसमा चाहिँ होरो स्पोर्ट्स भनेर चाहिँ क्लिप आउँछ कि केटा हो, बुझ न हौ तेरिका।
त्यसै गरी मिस्टर हेजुले नेरो गेमिङले पनि होरा स्पोर्ट्स लिभ गर्नुभयो कि स्टिल होरा स्पोर्ट्सकै कन्टेन्ट क्रिएटर हुनुहुन्छ त्यो कुरा भने मिस्टर हेजुले आफ्नो लाइभ स्ट्रिम मार्फत सबै जानकारी दिनुभएको छ। सो क्लिपलाई अगाडि हेर्न सक्नुहुनेछ।
मेरो बुढो त अब होरो स्पोर्ट्स जहिले पनि होरो स्पोर्ट्सकै उस हो, लोयल मेम्बर हो। मेरो बुढो पनि थियो होरोमा ए।
अब अर्को कुरातर्फ लागौँ। जोकरले आफ्नो लाइभ स्ट्रिममा आफू छिट्टै कम्पीमा ब्याक हुने र बाँकी स्पोर्ट्सका प्लेयर एक्सट्रिमसँग जोइन भएर एउटै टिमबाट खेल्ने कुरा सेयर गर्नुभएको छ।
कम्पिटेटिभमा अलि आउनु पर्यो, आउँदैछु बिस्तारै, खेलिँदैछ भर्खरै।
I got the Hawkeye medal.
Extreme त बागमा थियो होइन र? हामीसँग खेल्छ अब एक्सट्रिम भाइ, हामीसित खेल्छ, लगभग फिक्स भइसक्यो हामीसित खेल्ने।
अब अर्को कुरातर्फ लागौँ। होरा स्पोर्ट्सका MLBB player यहीकोले अडियन्सले बुझ्न चाहनु भएको क्वेसनको एन्सर दिनुभएको छ। सो कस्तो खालको क्वेसन थियो त्यो कुरा भने तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
आइएसएममा को को यहीको आइएसएममा हाम्रो यही अहिलेको पाँचजना गौनी कमर हाइब्रिड म अनि बब मासरब के छ सेर जे किन अरे हिस्ट्री किन देखाउनु मिल्दैन, किनभने हामी स्क्रिम्स गरेको थियौँ, त्यही भएर अलि रिभिल नहानौँ। आइएसएममा बबल हान्नुपर्छ यार।
सिपी स्पोर्ट्सको लागि एकदम इम्पोर्टेन्ट चिकन डिनर रहन सक्छ भने पोइन्ट्स एकदमै माथिको साथमा एचएलएक्सले पनि पाउन सक्छन्। एचएलएक्सको लागि चिकन भयो भने उनीहरू पनि धेरै माथि आउँछन्। चिकन आए त नआए तापनि उनीहरू माथि आउँछन्, किनभने 20 पोइन्ट्स 26 पोइन्ट अलरेडी भइसक्यो। उता प्लेयर रिभाइभल भनेपछि 3 minute standing chances max to max एचएलएक्सलाई अझै छ। सिपी स्पोर्ट्स नम्बर डिसएडभान्टेजको साथमा एग्रेसन वाइजली पनि अलिक पछाडि रहेका छन् एचएलएक्स भन्दा। इन टर्म्स अफ फ्र्यागको पछाडि रहेपछि अलिक गाह्रो पर्ला। के होला त कहानी? कहानी यस्तो छ साथीहरू, कुन चाहिँ टिमले निकाल्छ यो पनि एउटा प्रश्नवाचक चिन्ह रहेको छ अवस्था। अहिलेको कन्टेक्समा के रहला त कहानी भन्दैछु। सिपी स्पोर्ट्सको लागि जियो रहनु भएको छ, दुईवटा टिम्स रहेको अवस्थाको विषय रहेको छ। यस, तयार रहनुपर्छ एचलाक्स ओबिडो सिपी स्पोर्ट्सको लागि भनेर पनि रहेका छन् दुईवटा प्लेयर। 3v2 को फाइट रहेको छ। यहाँनिरबाट अन्तिम ब्याटल रहेको छ। अन्तिम battle seems to be more interesting. यहाँनिर इन्ट्रेस्टिङ ब्याटल्समा कन्भर्जन रहेको छ। जोन पनि समातेको छ सिपी स्पोर्ट्सको जियो थोरै अल्टरनेटिभ एङ्गलबाट घुम्ने कोसिसमा रोटेसनबाट ब्याक हुनु भएको छ। थोरै एनिमीको भाप लिनु हुँदैछ, उहाँले स्काउटिङ काम गर्दै हुनुहुन्छ, बट यो स्टेजमा स्काउटिङ गर्ने will be a fine decision. कसले निकाल्ला त? सिपी स्पोर्ट्सको जियो त्यहाँ पेट्रोल सक्नको लागि कोसिस गरे जस्तो घुमाएको घुमाइछन्। हुन त एक ठाउँमा रोक्न मिलेको छैन। ओके, के गरेको थियो? ट्याक्कै त्यही टाइममा पुग्यो। हुन त उनको गल्ती पनि होइन, त ग्रेनेड त्यस्तो हुन पुगेको, लक्की ग्रेनेड भनौँ। ट्याक्क ग्रेनेड पड्किनभन्दा एकछिन अगाडि हिँडेका, ट्याक्क पड्किने बेलामा ठ्याक्क त्यही पुगिदिएर होला। कन्सट्यान्टली हिँडिरहेको भए तापनि त्यो इनिसियल भेलोसिटीले गाह्रो परेको थियो उनलाई। प्रायः अब अन्तिम प्लेयर वान फोरको क्लच, बट नो, या उनलाई पनि फिनिस गरे। एजलाक्सको लागि well predicted and well defined एउटा प्रपर विन हुने chicken with 20 plus kills. Yes, 20 plus किल्सको साथमा भनेपछि एग्रेसन दिन सक्नुहुन्थ्यो त्यो टिम्सको तर्फबाट। That was really fabulous एचएलएक्सको team with a beautiful. अथवा यो कहानी, यो गेमको कहानी अब क्विकली ओभरअल्सको तर्फमा लागिहालौँ साथीहरू, टाइम कम छ, let's go. अर्को सेगमेन्टको तर्फमा लागिहाल्नुपर्छ। त्यो रह्यो top players killer YT at top 25 points अथवा 25 फ्र्याग्सको साथमा सेकेन्डमा केजी रहेका छन्। उनी 20 फ्र्याग्स उनी चढेका छन्। एजलेक्स टिमको यो एग्रेसनले धेरै समातेको छ। 8 फ्र्याग्स यही गेममा निकालेका थिए केजीले। साइक्लोन थर्डमा 19 अनि फोर्थमा एक्सएमपिएल 18, लास्टमा हस्की 22 रहेको छ। 22 भनेपछि उनले त सेकेन्डमा हुन पर्ने, but look at the damage ratio, damage रेसियोले फरक पारेको छ। क्विकली अब ओभरअल रिजल्ट्स हेरिहालौँ, टप 5 को बारेमा चर्चा गरौँ। यस, ओभरअल रिजल्ट्स थोरै लोड हुन समय लागिरहेको छ। यस, अनि finally here it is, DRS Gaming अझै टपमा छन्। मैले भन्दै थिएँ #1 आउनु अलिक गाह्रो छ, बट सेकेन्डसम्म आउँछ। एचएलएक्स 75 पोइन्ट्सको।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold